त्यो चारजना टर्नहरू भयो। अनि म त्यतिखेर त छक्कै परिसकेको थिएँ सुरुमा होइन। डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा माया। अलिकति लजाउने टाइपको होइन, उहाँ पनि त्यस्तै हुनुहुन्छ होइन।
दुवैजना
अनि स्टेजमा प्र्याक्टिस गर्दाखेरि चाहिँ अनि टाढा टाढा बस्ने होइन, धेरै नबोल्ने, अनि त्यो म खोलेपछि ढुक्ने।
भनेपछि गीत गाइसक्नुहुन्छ अनि खोल्नुहुन्छ, ल मैले आँखा खोलेँ भनेपछि बल्ल डुब्ने।
डुब्न देऊ त्यस्तै हो। तिम्रो ओठलाई छोएर निस्की दाहरेको झुटो रङ्गिन साँचो भो। क्वेसन चाहिँ अलिक टफै छ होइन।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म हुँ निशा पाखरिन। हामीले नेपाल पर्दामा चाहिँ आज को गेस्टसँगको कुराकानीहरू यहाँहरू माझमा लिएर आएका छौँ भनेर यहाँहरूले देखि नै सक्नुभएको छ। हजुर, अहिले चाहिँ एकदमै धेरै चर्चामा रहेको अनि सबैजनाले एकदमै हेर्ने कार्यक्रम भनेको चाहिँ the voice of Nepal. त्यही the voice of नेपालको ब्याटल राउन्डसम्म पुग्न सफल एकजना गेस्ट हुनुहुन्छ आजको हामीसँग, अमित राईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुर, एकदमै सन्चै, एकदमै सन्चै छ।
सन्चै हुनुहुन्छ? अब मैले अघि पनि भनिहालेँ होइन, द भोइसको चाहिँ ब्याटल राउन्डसम्म पुग्न सफल हुनुभयो, त्यसपछि आउट हुनुभयो होइन, यो जर्नीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एकदम मेरो लागि चाहिँ एउटा यो जर्नी चाहिँ एकदम ठुलो एक्सपिरियन्सको रूपमा मैले लिएको छु कि, एकदम ठुलो एक्सपिरियन्स। किनभनेदेखि यो चाहिँ मेरो अब फर्स्ट एउटा चाहिँ यसरी म अडिसन दिएर चाहिँ म त्यो स्टेजमा गएर पर्फर्म गरेको थिएँ होइन। अनि त्यहाँनिर धेरै मैले कुराहरू सिक्न पाएँ, धेरै कुराहरू जान्न पाएँ होइन। अनि त्यो चाहिँ मेरो यो कुरा, यो चाहिँ मेरो एकदम ठुलो एक्सपिरियन्स रूपमा लिन्छु म।
अब द भोइसमा चाहिँ होइन अब जानुभयो, चारैजना कोचलाई फर्काउन पनि सफल हुनुभयो होइन, खासमा के सोचेर जानुभएको थियो?
सुरुमा चाहिँ अब मेरो त्यस्तो सोच भनेको चाहिँ अब चारको चारैजना कोचलाई चाहिँ फर्काउने चाहिँ मेरो थिएन। मेरो के सोच थियो भनेदेखि अब गएर एकचोटि ट्राई गर्ने हो, अब भएछ भने भएछ, फर्किनु भएछ भने फर्किनु भएछ, होइन भने ठिकै छ, अझ धेरै मेहनत गर्ने हो भनेर मैले त्यो सोचले चाहिँ त्यहाँ म गएको थिएँ।
भनेपछि जस फर्काउन चाहिँ फर्काउँछु तर कतिजना फर्काउँछु भन्ने चाहिँ भनेपछि सेलेक्ट चाहिँ हुन्छु भन्ने थियो आफूलाई।
अलिअलि थियो भनौँ न। अब त्यहाँ गएपछि त कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यो स्टेजमा पुगिसकेपछि चाहिँ धेरै सङ्गीतमा लाग्नुभएका व्यक्तिहरूको पनि त्यो स्टेजमा पुगिसकेपछि चाहिँ केही थोरै बहुत त्यहाँनिर त्यस्तो हुन्छ कि सानोतिनो मिस्टेकहरू हुने हुन्छ होइन। त्यही भएर अब म त अब त्यस्तो साह्रो म्युजिकको धेरै अब साधक पनि होइन नि त होइन। म त अब अलिअलि गाउने मान्छे त्यो।
गीत चाहिँ अनिल सिंहको गाउनुभएको थियो, त्यो हिसाबले त यसो विचार गर्दा तपाईँले आस्था कोचलाई छान्नुहुन्छ कि हामीले प्रोग्राम हेर्दाखेरि चाहिँ लागेको थियो होइन, तर तपाईँले चाहिँ फेरि प्रमोद खरेललाई चुज गर्नुभयो होइन, खास कारण चाहिँ के थियो?
त कारण यसको त्यति खासै ठुलो चाहिँ थिएन होइन। अब म त्यहाँनिर गएँ, पर्फर्म गरेँ, उहाँहरू अब चारजना टर्नहरू भयो। अनि म त्यतिखेर त छक्कै परिसकेको थिएँ सुरुमा होइन।
त्यही त आँखा बन्द गरेर गाउनुभएको थियो होइन,
त्यतिखेर छक्कै परेको थिएँ म, अब कता जाने कता अब भनेर। अनि मैले चाहिँ अनि त्यस्तो प्रमोद सरकैमा गएँ। त्यसपछि मैले त्यस्तो विधि चाहिँ मैले सोचेको थिएन।
भनेपछि प्रमोद खरेल टर्न गरेको देख्ने बित्तिकै ए म उहाँकोमा जान्छु भन्ने भइसक्यो थियो।
होइन होइन, त्यस्तो होइन कि त्यो एउटा भनौँ न अब त्यहाँको सिचुएसनले नै अब त्यस्तो भयो, त्यति हो।
अनिल सिंहको फलो चाहिँ कसरी गर्नुभयो त? उहाँको चाहिँ तपाईँले लुक्सदेखि लिएर होइन सबै फलो गरेको देखिरहेको छु मैले, उहाँकै फलो गर्नुको कारण चाहिँ?
यस्तो हो, अब हाम्रो अनिल सिंह हाम्रो जी चाहिँ अब नेपाली म्युजिक इन्डस्ट्रीको एउटा तारा हुनुहुन्छ होइन। उहाँलाई मैले मात्र होइन कि सारा जुन नेपालीहरूले चाहिँ उहाँलाई धेरै नै मन पराउनु भएको छ होइन। उहाँ एउटा अब ठुलो नेपालको सेलिब्रेटी पनि हुनुहुन्छ। अनि त्यही भएर उहाँको चाहिँ मलाई अनि गीतहरू एकदम राम्रो लाग्ने, किनभने उहाँको र मेरो त्यस्तै त्यो हाई पिचहरू अलिअलि मिल्ने भएर होला सायद म पनि त्यतैतिर अनि उहाँको त्यही कारणले होला सायद उहाँको गीतहरू पनि मलाई गाउँदाखेरि अलिकति इजी जस्तो लाग्ने कि, हाई पिचमा मलाई गाउँदा अलिक सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ अनि अनिल सिंहजीको चाहिँ मैले यसो गर्ने कोसिस गरेको।
हामीले यति धेरै चाहिँ कुरा गरिरहेका छौँ होइन अनिल सिंहज्यूको, एकचोटि तपाईँको मुखबाट उहाँकै गीत सुन्छौँ नि त, जुन गाउनुभयो नि हुन्छ।
ए हुन्छ। डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा माया, मेरी माया। हस्, thank you.
गीत चाहिँ एकदमै धेरै राम्रो गाउनुभयो है। अब गीत चाहिँ गाउनुभयो डुब्न देऊ तिम्रो नयनमा भनेर होइन, तपाईँ आँखा बन्द गरेर गाएपछि कसरी डुब्नु त?
त्यो म खोलेपछि डुब्ने नि।
भनेपछि गीत गाइसक्नुहुन्छ अनि खोल्नुहुन्छ, ल मैले आँखा खोलेँ भनेपछि बल्ल डुब्ने।
डुब्न देऊ त्यस्तै हो।
यति राम्रो मान्छे होइन, कस्तो हुन्छ नि राईहरू त एकदम फ्रेङ्क, त्यसमाथि पनि धरानको राई होइन, तर तपाईँ चाहिँ कस्तो एकदम धेरै लजालु लजालु, खासमा किन हो यस्तो?
हजुर हजुर। होइन, मेरो सानैदेखि त्यो बानी नै त्यस्तै हो कि त्यो।
यसो हेरेँ होइन, भर्खर देख्दैछु मैले, उतापट्टि त डिम्पल पनि बस्ने रहेछ होइन, तपाईँलाई चाहिँ डिम्पल बोय पनि भन्नुपर्ने रहेछ। त्यही डिम्पल देखाउनलाई भए पनि लजाउने, अलिकति लजाएर हाँस्ने टाइपको हो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो भन्नु सरासर गलत हो होइन। त्यो चाहिँ अब डिम्पल त्यो हाँस्दाखेरि देखिन्छ, तर मैले डिम्पलै सो गर्छु भनेर चाहिँ त्यो हाँसेको चाहिँ होइन, लजाएको होइन।
एकपट्टि मात्रै हो कि दुवैपट्टि बस्छ?
होइन, एकचोटिमा एकपट्टि मात्रै हो।
अलि त्यो हात नचेकी देखाइदिनु त। दुईपट्टि बस्छ भने एकपट्टि चाहिँ म पनि लिएर यतापट्टि यसो टाँस्नु भनेको एकपट्टि मात्रै बस्ने रहेछ। अनि अब रमाइलो कुराहरू त छँदैछ होइन, के छ त अब ब्याटलसम्म पुग्नुभयो होइन, ब्याटलमा पनि राम्रै गीत गाउनुभयो, ब्याटलमा जुन गीत पाउनुभयो त्यो गीतलाई चाहिँ सुरुमा पाउने बेलामा चाहिँ के आएको थियो तपाईँको दिमागमा?
सुरुमा हेऱ्यो, जे भए पनि धेरै नगाउने भए पनि तर त्यो गीत सुनिरहेको होइन हामीले, धेरै अगाडि गीत हो नि त, अनि त्यो बेलामा गाइन्थ्यो पनि होला सायद। तर त्यसपछि अनि प्रमोद सरले दिनुभयो त्यो गीत, अनि मैले यसो सुन्दाखेरि अब हाई स्केलकै गीत हो नि त त्यो त, अनि मेरो पनि अब स्केलहरू त्यो अलिकति हाई पिचमै जाने भएर चाहिँ मैले चाहिँ एकदमै ओके ओके भने, हाम्रो सौगातजीले पनि हुन्छ भनेर भन्नुभयो, त्यस्तो प्रब्लम केही पनि भएन।
अब प्रब्लम केही पनि भएन, ब्याटल गाउनु, ब्याटल गाएपछि अब नकआउट राउन्डको लागि चाहिँ प्रमोद कोचले चाहिँ सौगातजीलाई सेलेक्ट गर्नुभयो होइन। त्यतिखेर अब सौगातजीलाई सेलेक्ट गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो? कि गाउँदा गाउँदै मैले मिस्टेक गरेँ भन्ने कुरा तपाईँलाई फिल भइसकेको थियो कि?
त्यतिखेर त मलाई त्यस्तो फिल चाहिँ थोरै बहुत भएको थियो भन्दा पनि हुन्छ होइन। किनभने त्यो अलिकति लोको पार्टमा चाहिँ मेरो अलिक म कमजोरी नै छु कि, अनि लोको यो जुन लो स्केलको पार्टमा चाहिँ मेरो अलिकति गएकै हो जस्तो मलाई लागेको थियो होइन। सौगातजीले उहाँको लोको पार्ट एकदम राम्रो छ, हाईको पनि एकदम राम्रो छ उहाँको कि, अनि उहाँले सरर गीतलाई लिएर जानुभयो। मेरो चाहिँ अलिकति हाईमा चाहिँ अलिकति ठिकै छ होइन, अनि लोमा चाहिँ थोरै प्रब्लम भएर चाहिँ मेरो चाहिँ मलाई जे भयो भने ढुकचुक भएको थियो। त्यसपछि हाम्रो आदरणीय कोचहरूले पनि अब कमेन्ट गरिदिइहाल्नु भयो होइन, भाइको चाहिँ लोमा अलिकति थोरै बहुत त्यहाँ मिस्टेक भयो भनेर भन्नुभयो होइन। त्यही हो।
जस तपाईँलाई त्यस्तो दुःख लागेको छैन आफू आउट भएकोमा?
दुःख लागेको छैन मलाई त, किन भन्दाखेरि चाहिँ अब मैले जित्नु र उहाँले जित्नु बराबरी नै हो मेरो लागि त होइन। किनभने उहाँ पनि एकदमै राम्रो गाउनुहुन्छ, धेरै मिलनसार मान्छे। अनि अब मेरो त अब कस्तो भन्दाखेरि मेरो त अलिकति त्यसमा अलिकति कमी कमजोर पनि त देखियो नि त, मैले दुःख मानेर त त्यो हुँदैन होइन।
अब सौगातजी नकआउट राउन्डको लागि त जानुभयो होइन, के लाग्छ तपाईँलाई नकआउट राउन्डमा पनि उहाँले जित्न सक्नु होला कि के होला, के लाग्छ तपाईँलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ?
उहाँको अब जुन गायकी छ, जुन उहाँको स्टाइल छ, उहाँको भोकल एकदमै राम्रो छ होइन। उहाँको त्यो खुबीले गर्दा उहाँ नकआउटमा पनि सेलेक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस तपाईँलाई चाहिँ त्यस्तो लाग्छ। अब सौगातजीकै कुरा गरिरहेको छौँ होइन, सौगातजी चाहिँ तपाईँले भनिहाल्नुभयो एकदम मिलनसार हुनुहुन्छ भनेपछि तपाईँहरू दुईजना मिल्ने साथी पनि हुनुहुन्थ्यो कि के हो?
हजुर, अलिकति अब हेर्ने नि हो भने उहाँ मेरो अलिकति दाइ जस्तो मान्छे पनि हो होइन, अलिकति हुनुहुन्छ। तर उहाँले चाहिँ मलाई कहिले पनि त्यस्तो म दाइ हो यताउता भनेर त्यस्तो नगर्ने, कहिले पनि आफ्नै साथी जस्तो होइन। अनि अमित के छ कस्तो छ हालखबर, यो यसो गरौँ यसो गरौँ यसरी गरौँ होइन, प्र्याक्टिस राम्रोसित गरौँ, तिमीलाई गाह्रो भयो भने भन होइन, मलाई गाह्रो भयो भने नि हामी दुईजना मिलेर चाहिँ यो गीतलाई राम्रो बनाऊँ भनेर चाहिँ उहाँले भन्नु हुन्थ्यो। एकदमै राम्रो स्वभाव छ।
अब तपाईँहरूले चाहिँ अब ब्याटलको लागि त प्र्याक्टिस गरिराख्नु भयो होइन, सँगै प्र्याक्टिस गर्दाखेरि हुन्छ नि कुनै मुमेन्ट सम्झिन लायकको, ब्याटल राउन्ड प्र्याक्टिस गर्दाखेरिको सम्झिन लायक कुनै मुमेन्ट छ
ब्याटल राउन्डमा सम्झिन लायकको भन्दाखेरि अब हामी अलिकति त्यस्तै अलिकति लजाउने टाइपको होइन, उहाँ पनि त्यस्तै हुनुहुन्छ होइन।
दुवैजना?
अनि स्टेजमा प्र्याक्टिस गर्दाखेरि चाहिँ अनि टाढा टाढा बस्ने होइन, धेरै नबोल्ने, अनि त्यो मुभमेन्टहरू पनि धेरै नगर्ने होइन, अनि अलिकति भनौँ न, अनि हाम्रो कोचहरू हाम्रो अनि हाम्रो एडभाइजर सरहरूले चाहिँ अलिकति देखाउनु पऱ्यो के, अलिकति त्यस्तो अलिकति हुनु पऱ्यो भनेर त्यस्तो सजेस्ट गर्नुहुन्थ्यो कि। त्यो चाहिँ मलाई अलिकति अहिले सम्झिँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ कि।
भनेपछि तपाईँहरू आफू आफूमा पनि लजाउने।
त्यहाँ गएपछि पनि एकदमै लजाउने अब भन्नाले चाहिँ अब त्यस्तो धेरै चाहिँ त्यो मुभमेन्टहरू नदेखाउने, अनि कोचहरूले चाहिँ हामीलाई भन्नु पर्थ्यो कि यसरी त हुँदैन, ठिङरिङ उभिएर त हुँदैन होइन, तिमीहरूले त अब चाहिँ ब्याटलमा चाहिँ यतादेखि यता, यतादेखि यता, यो साइडबाट यो साइड यसो गर्नुपर्छ, घुम्नुपर्छ, अब त्यहाँनिर होइन, अब सबै अब त्यो अब अलिक थोरै एटिट्युडहरू देखाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। तर हामी चाहिँ त्यो लजाएर यताउता गर्ने होइन, अनि कोचहरूले चाहिँ हामीलाई त्यो सम्झाउनुहुन्थ्यो कि।
अनि सौगातजीको लागि चाहिँ तपाईँ केही मेसेज दिन चाहनुहुन्छ?
सौगातजीको लागि चाहिँ अब सौगातजी एकदम उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ होइन। अब उहाँलाई अब उहाँको चाहिँ अब उन्नति प्रगति होस्, उहाँले अझै धेरै चाहिँ प्रगति गर्नुहोस् होइन, उहाँलाई धेरै शुभकामना। अनि हाम्रो दर्शक श्रोताहरूलाई पनि उहाँलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला होइन, उहाँलाई एकदमै चाहिँ माया गरिदिनु होला। अनि भनौँ न एकदमै मेहनती मान्छे हो उहाँ होइन, एकदमै दुःख गरेर आउनुभएको हुनुहुन्छ इन्डस्ट्रीमा, त्यो कारणले उहाँलाई चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु होला।
कस्तो ज्ञानी मान्छे है तपाईँ, आफैलाई हराउने मान्छेलाई अनि उहाँकै लागि यत्रो धेरै सपोर्ट मागिराख्नु भएको छ है, एकदमै राम्रो, एकदमै हुन्छ नि सकारात्मक सोच भनौँ न होइन। मलाई यहाँनिर के एउटा के चाहिँ जोड्न मन लाग्यो भने अब राई, धरानको राई होइन, धरानको राई भन्ने बित्तिकै सबैजना के हो त लाउरे हुने एउटा ट्रेन्ड हुन्छ नि त होइन, लाउर जानुपर्ने मान्छे कसरी यतातिर
हामी चाहिँ धरानबाट चाहिँ अलिकति सानै उमेरमा काठमाडौँ चाहिँ सायद आएर होला होइन, त्यो विचार चाहिँ हामीमा नआएको, तर हामी धरानमै सायद भइदिए भए सायद म पनि त्यो त्यतातिर इन्ट्रेस्ट हुन्थ्यो होला होइन।
घरतिरबाट पनि एकचोटि यसो लाउरमा भिड है यस्तो टाइपको कुरा आएन?
होइन, हाम्रो हुन त बाबा पनि हुनुहुन्थ्यो, अब नेपाल आर्मीमा हुनुहुन्छ होइन, अहिलेको उहाँ एक्स हो, अलि रिटायर भइसक्नु भयो होइन। तर हामीलाई जस्तो बाबा मम्मीले चाहिँ फोर्स गर्नु हुँदैन थियो, लाउरेमा जाऊ लाउरेमा जाऊ भनेर त्यस्तो केहीमा पनि भन्नु हुँदैन थियो कि अब हामी त अब पढ्ने होइन, अब पढाइमा अब पढ्ने राम्रो पढ, तिमीहरूलाई जे इन्ट्रेस्ट छ जे तिमीहरूले चाहेको छ त्यही बन भन्नुहुन्थ्यो कि, त्यही हो घरबाट त्यही भन्नुहुन्थ्यो।
फ्यामिलीले पनि त्यत्रो सपोर्ट गर्नुहुँदो रहेछ होइन। अबको भोलिको प्लान चाहिँ के छ त तपाईँको?
अब भोलिको प्लानमा चाहिँ अब त्यस्तो धेरै त मैले त्यस्तो प्लान चाहिँ अहिले गरिहालेको छैन होइन। अब म्युजिक इन्डस्ट्रीमै के गर्ने होइन, अब राम्रो गर्दै जाने। अब मैले एकदम धेरै माया सपोर्टहरू पाइरहेको छु नि त अहिले, त्यसले पनि मलाई एकदम हौसला मिलिरहेको छ कि अहिले। अनि मेरो चाहिँ इन्डस्ट्रीमै, म्युजिक इन्डस्ट्रीमै के गर्ने लक्ष्य छ।
अब म्युजिक इन्डस्ट्रीमै केही गर्ने लक्ष्य त छ भन्नुभयो, तपाईँलाई मैले अघि पनि भने होइन, लुक्स वाइज पनि तपाईँ अनिल सिंह जस्तो हुनुहुन्छ, गाउँदाखेरि उहाँकै स्टाइलले गाउनुहुन्छ होइन। तपाईँले चाहिँ कस्तो यही चाहिँ आफ्नो गेटअप या भनौँ यही स्टाइललाई लगेर जानुहुन्छ कि म आफ्नैपनले एउटा केही गर्छु भन्ने के छ तपाईँ?
अब यसमा चाहिँ अब के भन्नु त,
तपाईँलाई अनिल सिंह जस्तो देख्यो भन्दा ओके म जहिले पनि यही टाइपको देख्न रुचाउँछु भन्ने हो कि होइन म मेरो आफ्नो पहिचान बनाउँछु?
हुन्छ कमेन्ट गर्दाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने हाम्रो अनिल सिंहजी भनेको एकदमै अग्रज हुनुहुन्छ होइन, उहाँ जस्तो उहाँसँग चाहिँ अब तुलना गर्दाखेरि त मलाई एकदम खुसी लाग्ने कुरा नै भइहाल्यो त्यो त होइन। अब समयअनुसार चेन्ज हुन सकिन्छ होइन, समयअनुसारको अब सकिएला होइन, भन्न सकिँदैन।
हुन सकिएला भोलिको दिनमा भन्न सकिएला।
भोलिको दिन अब उहाँको जस्तै नै हुनसक्ला र आफ्नै प्याटर्न पनि निकाल्ने अब एउटा त्यहाँ हेर्दै जाउँ गर्दै जाउँ के हुन्छ होइन, कसो हुन्छ।
अब तपाईँ चाहिँ द भोइसबाट आउनुभएको होइन, नेपाल आइडल पनि यतिखेर आइरहेको छ होइन। नेपाल आइडल पनि एक हिसाबले चर्चाको हिसाबले कुरा गर्ने हो भने त सायद दुइटै बराबरी लेभलमै होला होइन। तपाईँले चाहिँ द भोइसै चुज गर्नुको कारण चाहिँ के हो?
यस्तो भयो। अब नेपाल आइडल चाहिँ अलिकति द भोइसभन्दा अलिकति थोरै पछाडि चाहिँ अडिसन हुने भयो होइन। अनि सुरुमा चाहिँ हाम्रो the voice Nepal season 2 को चाहिँ अलिकति अगाडि चाहिँ त्यसको अडिसन हुने भयो कि। अनि मलाई चाहिँ माथिको हाम्रो जुन एकदमै मलाई सपोर्ट गर्ने आदरणीय दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै ल भाइ तिमीले गाउँछौ होइन, एकचोटि तिमीले ट्राई गर भनेर एकदमै भन्नुभयो। अनि मैले पनि अब ठिकै छ नि त, अब एकचोटि ट्राई गरौँ नि त होइन भनेर। अनि त्यही कारणले गर्दा चाहिँ सुरुमा भोइस अफ नेपाल चाहिँ अडिसन चाहिँ अगाडि हुने भएर चाहिँ मैले the voice नेपालमा चाहिँ मैले अडिसन दिएँ, नत्र नेपाल आइडल अगाडि आएमा म सायद नेपाल आइडलमा जान्थेँ होला।
ए भनेपछि जस तपाईँलाई नेपाल आइडल र the voice उस्तै लाग्छ, जस नेपाल आइडल अगाडि आएको भएर मात्रै नेपाल के अरे the voice आएको भएर मात्रै जानुभएको।
हजुर।
यसरी कुरा गरिराख्दाखेरि एउटा फेरि गीत सुन्छौँ हामी है। तपाईँलाई कस्तो खालको गीत मनपर्छ या कसको गीत मनपर्छ? तपाईँले आफैले एकदमै धेरै गुनगुनाइराख्ने गीत गाउनुभयो हुन्छ।
तिम्रो ओठलाई छोएर निस्की दाहरेको झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। Thank you.
एकदमै राम्रो। अब हामी चाहिँ अन्तिम अन्तिममा पनि छौँ होइन। खासमा यो जस्तो तपाईँले चाहिँ अहिले म्युजिक इन्डस्ट्रीलाई नै आफ्नो फ्युचर बनाउँछु भनेर लागि परिराख्नु भएको छ होइन, के लाग्छ यसमा बाँच्न सकिन्छ होला आर्थिक रूपमा?
यो क्वेसन चाहिँ अलिक टफै छ होइन। यो प्राय म्युजिक इन्डस्ट्रीमा लागेको मान्छेहरूलाई अब होइन एकदमै सोधिने प्रश्नै हो होइन।
तपाईँहरू किन फ्युचर यहीँ बनाउँछु भनेर आइरहेको मान्छे होइन, त्यो विषयमा पनि त सोच्नु भएको त होला पक्कै पनि।
हजुर हजुर यस्तो हुन्छ कि यसमा चाहिँ अब नेपालमा चाहिँ अलिकति म्युजिकमा लागेर अब बाँच्न सकिन्छ भनेर सरल तरिकाले चाहिँ सकिन्छ भन्न चाहिँ अलिक गाह्रो छ होइन। अलिकति मान्छेले अलिकति सङ्घर्षै गर्नुपर्छ, अलिकति धेरै नै अलिकति भनौँ न मेहनतै गर्नुपर्छ होइन। अब कतिपय मान्छे के हुन्छ भने उनीहरूले मेहनत गर्दा गर्दै पनि बिचमा कुनै कारणवशले चाहिँ आफ्नो समस्याले गर्दा अथवा त्यसले गर्दा छोडिएको हुन्छ होइन। मेहनत धेरै गर्नुपर्ने हुन्छ यो हाम्रो इन्डस्ट्रीमा चाहिँ, हाम्रो नेपालको म्युजिक इन्डस्ट्रीमा चाहिँ। त्यो कारणले गर्दा मान्छेहरू कति चाहिँ गर्दा गर्दै पनि आफ्नै प्रब्लमले गर्दाखेरि छोड्नु भएको हुन्छ होइन। तर जो मान्छेले चाहिँ एकदमै धेरै अब लगन मेहनत गर्नुभएको छ, उहाँ एकदमै लागि पर्नु भएको छ, अरू कुराहरूलाई चाहिँ साइडमा राखेर म्युजिकमा नै अगाडि बढिरहनु भएको छ भने चाहिँ मलाई लाग्छ नेपालमा स्कोप छ, बाँच्न सकिन्छ।
जस भोलिको दिनमा चाहिँ स्ट्रगल गरेर राम्रोसँग कन्टिन्युटी गऱ्यो भने चाहिँ बाँच्न सकिन्छ। तर आजको दिनमा पनि त बाँच्नको लागि त केही गरिराख्नु भएको होला नि त। अहिले चाहिँ के गर्नुहुन्छ? यो अब गीत सङ्गीत पनि त्यस्तो सिक्ने भनेर त्यस्तो सिकिराख्नु भएको छैन भनेपछि खास के गर्नुहुन्छ तपाईँ चाहिँ?
मेरो चाहिँ अहिले काम भनेको चाहिँ यो हाउस पेन्ट सम्बन्धी हो। मैले हाउस पेन्ट गर्न थालेको लगभग धेरै नै भयो भनौँ न। अहिले त यो हाउस पेन्टै हो, म्युजिक एकातिर अनि काम एकातिर, त्यसरी हाउस पेन्ट चाहिँ छ मेरो काम।
ए भनेपछि अर्को साइड काम पनि गर्नुहुन्छ, प्लस त्यसको अलावामा म्युजिकलाई पनि।
म्युजिकमा मात्रै चाहिँ अहिले तत्काललाई चाहिँ म्युजिकमा मात्रै चाहिँ लागेर अलिकति जीवन अलिकति अगाडि बढाउँछु भने चाहिँ अलिक गाह्रै छ। साइडमा एउटा आफ्नो काम चाहिँ हुनैपर्छ कि एउटा, अनि काम गर्दै अनि म्युजिकलाई अगाडि लग्यो भने सकिन्छ। अहिलेको स्टेजमा, मेरो स्टेजमा चाहिँ म्युजिकलाई मात्रै गर्न चाहिँ अलिक थोरै गाह्रै छ।
जस तपाईँको दुइटै कामहरू चाहिँ राम्रोसँग सक्सेस होस् भन्ने हामी शुभकामना पनि दिन्छौँ र तपाईँको छिटै नै हामीले नयाँ तपाईँको आफ्नै गीतहरू पनि सुन्न पाओस् भन्ने कामना र तपाईँलाई शुभकामनासहित समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई पनि मलाई बोलाइदिनु भयो होइन। हजुरको च्यानल सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि आउँदै गरेको तिहारको एकदमै शुभकामना दिन चाहन्छु हजुरहरूलाई। त्यही हो, धन्यवाद।